मेयर पनि स्वतन्त्र हुनुहुन्छ, बालेन शाह पनि स्वतन्त्र हुनुहुन्छ भनेपछि उहाँसँग अब समन्वय गर्न मिल्यो हैन, वडा पनि मिल्यो, सांसद पनि मिल्यो। दलीय दबदबा हुन्छ नि, एकदमै कब्जा गरेर राख्ने, अरूलाई ढिम्किनै नदिने, त्यो अब यहाँ नहुने गुन्जायस छ।
नमुना एउटा मोडल बनाउँछ, त्यसले चाहिँ 84को स्थानीय तहमा प्रयोग गर्छ भन्दै गर्दा के छ, तपाईँहरूले अपर्च्युनिटी पनि पाउनुभयो, के गर्नुहुन्छ यसलाई चाहिँ बताउनुहोस् त।
एकदम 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 यहाँ यसमा हाम्रो सुखद संयोग के रह्यो भने यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका हाम्रा सांसद गणेश पराजुलीजी, जसले अहिलेको स्थानीय उपनिर्वाचनको कमान्ड र समन्वय पनि सम्हाल्नुभयो, उहाँसँग अब समन्वय गर्न मिल्यो हैन, वडा पनि मिल्यो, सांसद पनि मिल्यो, मेयर पनि स्वतन्त्र हुनुहुन्छ, बालेन शाह पनि स्वतन्त्र हुनुहुन्छ भनेपछि यो दलीय दबदबा हुन्छ नि, एकदमै कब्जा गरेर राख्ने, अरूलाई ढिम्किनै नदिने, त्यो अब यहाँ नहुने गुन्जायस छ हैन। त्यसैले हामीले काम गर्नलाई अन्यत्र भन्दा चाहिँ अलिकति स्वतन्त्रतापूर्वक असल आइडियाजहरूलाई चाहिँ ठाउँ दिएर अगाडि जाने हो। बाचापत्रहरू छन्, के गर्छौँ भन्ने कुराहरू, स्थानीय मुद्दाहरू त्यो बाहिर आइसकेका छन्। यहाँ पछिल्लो चरणमा तपाईँलाई थाहा छ, केही दिन अगाडि अर्का एकजना इन्जिनियर उम्मेदवार हुनुहुन्थ्यो यहाँ हैन, प्रकाश पन्त भन्ने। उहाँसँग मैले पनि प्रत्यक्ष संवाद गरेर उहाँले के भन्नुभयो भने म सहयोग गर्छु भनेर उहाँले पनि विथड्र गरेर रोजिनाजी नै उपयुक्त पात्र हुनुहुँदो रहेछ। महानगरपालिकाको एक्लो महिला वडा अध्यक्ष पनि उहाँ हुँदै हुनुहुन्छ भनेपछि म त्यो एङ्गलबाट पनि उहाँलाई सपोर्ट गर्छु र उहाँ आफै इन्जिनियर भएको हुनाले वडा अध्यक्षको एउटा चाहिँ हुन्छ नि अवैतनिक सल्लाहकार जस्तो बनेरै म चाहिँ सघाउँछु भन्नुभएको छ। तर हाम्रो पार्टीमा धेरै विशेषज्ञहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र उहाँलाई रोजिनाजी यो स्थानीय तहमा चाहिँ हामीले खोलेको पहिलो खाता हो। यसले 84को लागि एउटा रिहर्सल, एउटा तयारी, पूर्व तयारीको पनि चाहिँ एउटा रङ्गमञ्च हामीलाई दिएको छ, थिएटर। त्यसैले हामी सबैजना लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हैन इन्जिनियरहरू, डक्टर्सहरू, अर्थशास्त्रीहरू, पूर्वाधारविदहरू, वातावरणविदहरू हैन सारा लागेर चाहिँ हामीले यसलाई सफल चाहिँ बनाउनको लागि हुन्छ र असाध्यै उत्तम पात्र पाएका छौँ र उहाँलाई हामीले सफल बनाउनु छ।
मान्यज्यू, अन्तिम प्रश्न, जस्तो 25 ठाउँमा तपाईँहरूलाई विश्वास गरेर जे जति मत दिए, मत दिनेहरूलाई तपाईँहरूको पक्षमा नतिजा नआए तापनि मत दिनेहरूलाई के भन्न चाहनुहुन्छ?
हामी असाध्यै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, कर्णालीदेखि सुदूरपश्चिम, मधेसदेखि चाहिँ हाम्रो कोशी प्रदेशदेखि लिएर अहिले काठमाडौँ उपत्यकाको यो शानदार नतिजा, यो सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले गरेको विश्वास, अपेक्षा नै हो यो मतदान। र यो मतदान भनेका छैनौँ हामीले, मत लगानी पनि भनेका छौँ हैन, यो लगानी हो र त्यस अनुरूप हामी चाहिँ उहाँहरूलाई निराश नबनाउने र यहाँ गरेको कामकै उपहारमा हामीले चाहिँ 84मा असाध्यै सशक्त उपस्थिति जनाउने भन्ने खालको पार्टीमा अहिले उच्च मनोबल पनि छ। विभिन्न प्रहारहरू भइराख्दाखेरि यत्रो प्रतिकूल अवस्थामा पनि हामी निर्वाचनमै होमिने कि नहोमिने भन्ने पनि बहस थियो, तर लोकतन्त्रमा निर्वाचनबाट भाग्नु हुँदैन। जे जस्तो नतिजा आउँछ हामी जनतामा जानै पर्छ। थोरै मत आए पनि धेरै मत आए पनि परीक्षित हौँ, त्योबाट शिक्षा लिउँ र आगामीको लागि झन् उन्नत तयारी गरौँ भन्ने किसिमले चाहिँ अगाडि गएको छ। समग्रमा हामी असाध्यै उत्साहित भएका छौँ। हस्, धन्यवाद है साथीहरू।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
भन्नु पर्यो नि हैन, सब गाडी छ बाइक।
नमस्ते।
आमा। क्या दामी।
एको सुबह।
धन्यवाद।
किसान भाइ, आज त तिमी किसान माथि चढेर भाइरल हुने भयो नि दादा। अनिल।
आफूले खिचेको जस्तो भयो कि गाह्रो
रोजिना दिदी, रोजिना दिदी।
बधाई छ है यहाँहरूलाई धेरै धेरै यहाँलाई धेरै धेरै बधाई, मान्यज्यूले पनि धेरै सम्झिनु भएको छ, धेरै सम्झिनु भएको छ। आज हामी यो र्यालीमा छौँ। हजुर, अब भरे पनि हामी एकचोटि बसौँला है दाइ।
मैले नमस्ते गरेन भने साथीले गरेन भने हुन्छ, यहाँले गरेन।